यहाँनिर चाहिँ हामीले यति धेरै बाँसहरू अनलोड गर्दैछौँ, कहाँनिर अनलोड गर्दैछौँ, के गर्न लागिरहेछौँ, पुरा भिडियो हेर्नुहोला है त साथीहरू। नमस्कार, यहाँहरू सम्पूर्णलाई मेरो अर्को भिडियोमा स्वागत छ। हामीले चाहिँ घर बनाउन लागेको घर भनेपछि जहाँ बसे पनि जस्तोमा बसे पनि घर त घर नै हो नि त होइन। त्यही भएर हामी घर बनाउन लागिरहेछौँ। केटाकेटीहरू चाहिँ नयाँ घर बनाउने भनेर पुरा एक्साइटेड छ। अनि हामी चाहिँ सुरुमा पुग्दाखेरि चाहिँ यो चाहिँ गाउँबारी थियो। अनि अहिले चाहिँ यहाँनिर गाउँबारीलाई हामीले घर बनाउन लागिरहेछौँ गाउँबारीमा। अनि गहुँ काटेको त्यो छुवालीहरू पनि हटाउनु भएको रहेनछ। अनि एकछिनमा हटाइदिने भन्दै हुनुहुन्छ। हामी चाहिँ सुरुमा गएर घरको लागि त अब सुरुमा टोयलेट चाहियो भनेर हामी टोयलेटको लागि खाडल खन्दैछौँ। सुरु दिनको चाहिँ नयाँ इनर्जीमा जोस जाँगरका साथ खाडल खनिहाल्ने भनेर चाहिँ सुरु दिन चाहिँ हामी खाडल खन्दैछौँ। सबजना पालै पालो सबजनाले खन्दैछौँ, बुढोदेखि वृद्धदेखि बच्चासम्मले खनेर भ्यायौँ खाडल। अनि त्यसपछि यहाँनिर चाहिँ किउले बाँस फुटाउँदै हुनुहुन्छ, त्यो खाडलदेखि माटो नझरोस् भनेर, वरिपरिदेखि माटो नझरोस् भनेर चाहिँ खाडलमा भाटा बेर्ने भनेर सल्लाह भयो। त्यही भएर यहाँ दाजुभाइ मिलेर बाँस फुटाल्दै हुनुहुन्छ यसरी जोडतोडका साथ। अनि त्यसपछि खाडल चाहिँ अलि धेरै गहिरो खन्ने भनेको थियो। अनि तल चाहिँ ढुङ्गा निस्किहाल्यो, यत्रो ढुङ्गा, जाँते ढुङ्गा पुरा बिछिएर निकाल्नै नसक्ने गरेको ढुङ्गा रहेछ। त्यही भएर यतिको भए काम चल्छ, ठिकै छ, यति नै गरौँ भनेर हामीले भाटा ठोक्न थाल्यौँ। अनि त्यसपछि वरिपरि यसरी भाटा गाडेर अनि त्यसैमा भाटा अरू लामो भाटा चाहिँ बेर्दै निकाल्ने भनेर थाल्दैछौँ। अनि अघिको छुवाली चाहिँ हेर्नु न कति धेरै थियो, एकैजनाले यत्रो यत्रो परालको गुन्टा जस्तो भारी लाउँदै ओसार्दै ओसारिसक्न लाग्नुभयो। अर्को चाहिँ त्यहाँनिर खेसर नलाई छ, त्यहाँ चाहिँ गहुँसँगै रहेछ। अनि त्यो चाहिँ खेसर लाउन लागिराख्नु भएको छ, यति धेरै छ। अनि यो चाहिँ हामीले यसरी भाटाले वरिपरि बेर्ने काम सुरु गरियो सबजना मिलेर। अनि आजको काम चाहिँ यति नै भयो, सबै खाडल खनेर अनि भ्याएर अनि यसरी बाटो बेर्दाखेरि नै रात पर्यो। आज यति धेरैजनाको टाउकै गन्ने हो भने त यहाँ 8-9 जना छौँ होला, 9-10 जना। अनि काम चाहिँ यति नै भयो एक दिनको। हाम्रो डे 1 चाहिँ यसरी नै बित्यो। खाडल खनेर भाटा बेरिसक्दाखेरि रात पर्यो। एक दिनको काम यति नै भयो। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, हामीले कसरी कसरी के के बनाउँदै जानेछौँ पुरा भिडियो हेर्नुहोला। अब सबै डिटेलमा नभ्याए पनि यसरी नै फास्ट मोडमा भए पनि राखेको छु मैले। डे 1 को काम चाहिँ यति नै। अब डे 2 को हेरौँ है त के के गऱ्यौँ।
के बोकेर ल्याउनु भएको कान्छी?
खजाना।
खजाना त अनि त्यो त म त खाँदैन।
ब्याङ्क लुटेर ल्याएको ब्याङ्क।
थाहा छँदैछ, हिजो मैले नै भारी बनाएको हो। आज चाहिँ जमुना बहिनीले बोकेर ल्याउनु भएछ।
सुहा छ मलाई।
दामी दामी।
लु है त, डे 2 सुरु भयो हाम्रो घर निर्माणको।
यहाँनिर चाहिँ टोयलेटलाई छोप्नुपर्छ अरे यसरी खाडल, त्यही भएर यहाँ प्लास्टिक बिछाएर अनि ढुङ्गाले थिचेर छोप्ने भनेर त्यहाँ किबुले गर्दै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ कतिवटा कोठा, कतिवटा किचन, कतिवटा के के बनाउने भन्ने कुरा नक्सा पासको काम हाम्रो हुँदैछ। यहाँनिर बुढोले बनाउनु भएको, इन्जिनियरिङ चाहिँ गर्नुभएको, हामीले चाहिँ पास हुन्छ कि हुँदैन भनेर यहाँ सबैजना बसेर गर्दैछौँ।
यहाँनिर हिजो काट्नु भएको गहुँ यसरी खेसर लाउनु थाल्नुभयो। यत्रो गहुँ मान्छेले कुट्ने हो भने कति घन्टा लाग्थ्यो, एकैछिनमा सक्ने रहेछ। यता नि नापजाँचको काम हुँदैछ हाम्रो चाहिँ। यहाँनिर उतापट्टि त्यति रहन्छ, यतापट्टि यहाँ बिचमा चाहिँ बस्ने ठाउँ बनाउन लागेको। अनि हाम्रो बिहानको काम यस्तो छ। यो गहुँको ठोसाले काम गर्नु अप्ठ्यारो भएर भुर्कुट्टै पारेर उखाल्दैछौँ हामीले यसरी सक्नको लागि। यो टहरा बनाउने ठाउँमा चाहिँ गोडेको यसरी उखालेको गहुँको ठोसा। है यत्रो भइजाँदो रहेछ नि त हातमा लिएपछि त नि, नत्र आफै हिँड्दा त यो त यति लामो हुन्छ नि त।
यो पानी पनि लगाइदिनु त कान्छी, अलिक सफा भएन।
उहाँलाई भन्नुभयो।
भन्दाखेरि मैले सोधेको थिएँ सम्झौता हो के हो, किबुले खान लाग्नु भएको यो चिप्ले किरा चाहिँ राम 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 कसरी कसरी खाने होला।
के
लु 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 को नि बेजेत होला भिडियोमा यहाँ खानु सक्नु भएन भने।
सक्छ होला नि।
अलि घामतिर फर्किनु भयो त्यहाँनिर।
ठिकै छ।
यस्तो बटारेर आएछ।
ल
गयो फाइदा चाहिँ
धन्यवाद।
खाने तिमी?
गर्छ रे ज्यानलाई।
तँलाई यसो गरेको छैन?
पुरा उफ्रिँदैछ, कहाँ गयो कहाँ गयो कहाँ गयो कहाँ गयो भनेर।
यत्रो भइजाँदो रहेछ नि त, तर हातमा लिएपछि त। चिप्ले किरा खानु भयो किबुले। गहुँको ठोसा उखालेर यस्तो चिरी च्याटै पारेछौँ हामीले टहरा बनाउने जतिमा चाहिँ। यति चाहिँ टहरा नै लाग्ने भयो। उतापट्टि अलिकति बाँकी रहन्छ जग्गा, अनि यतापट्टि बाँकी रहन्छ यति। यो गरा अनि माथिल्लो गरा एउटा गरा हो हामीले लिएको, अनि यो तल्लो गरा एउटा, तिनवटा गरा जम्मा लिएको। यहाँनिर टोयलेटको हिजो बनाएको ढुवाङमा पाइप पनि लिएर आइसक्नुभयो किबुहरूले।
यहाँनिर
कति लाख बग्ने हो थाहा छैन, छ्या कति लाख बग्ने हो भन्दैछु म चाहिँ त्यहाँदेखि।
त्यत्रो अघि नि सानो पाइपले त अड्किन्छ बन्धन त फेरि ठुलो ल्याएको।
ठिक छ त, टोयलेट चाहिँ त्यहाँ बस्छ है त।
तर यहाँनिर
हाम्रो घाम आयो फेरि चिरिक्कै पारेर।
नक्सा पास भएपछि चाहिँ यहाँनिर हामीले फिल्डमा उतार्ने काम गर्दैछौँ। नापेर यसरी घोचा कहाँ कहाँ बस्छ भनेर सबै नाप्दै मिलाउँदै यो नक्सा उतार्न गाह्रो हुँदो रहेछ, कहाँ कहाँ घोचा बस्छ, कहाँ कहाँ के के हुन्छ भनेर सबै गर्दैछौँ। घाम लाग्छ त्यहीँ चिरिक्कै, त्यहीँ अलि शीतल हुन्छ दिन, यस्तै भयो। अनि घोचाको डोब लाउन थाल्दैछु मैले चाहिँ त्यहाँनिर। अनि सबैजना कसो गर्ने के गर्ने भनेर सरसल्लाह गर्दै काम गर्दैछौँ। यसरी रमाइलो भइरहेछ, जे हामीलाई रमाइलो लागिरहेछ काम गर्नु। अनि यहाँ तल्लो टोयलेट बनाउँदाखेरि ढुङ्गा चाहिन्छ भनेर हामीले चाहिँ ढुङ्गा पनि ओसार्न थाल्दैछौँ। अनि उचालेर चाहिँ ओसार्न अलिक गाह्रो भयो, त्यही भएर हामीले चाहिँ बाँसको बाटो बनाएर ढुङ्गा सुरुरु चिप्लाउँदै ओसार्दैछौँ। यसरी यति ठुल्ठुलो ढुङ्गा छ नि त, उचाल्नु पनि गाह्रो हुने, अनि यसरी ठेल्नु बरु सजिलो हुन्छ रहेछ भनेर यो चाहिँ यस्तो आइडिया लाग्यो साइली र मैले। अनि यसरी ढुङ्गा ओसार्दैछौँ।
आज दोस्रो दिनको काम चाहिँ साह्रै धेरै नै गरियो गर्नु चाहिँ, तर देखिने काम चाहिँ खासै धेरै भएन। यहाँनिर के अरे यो टोयलेटको भकारीमा पानी बाहिरदेखि नछिरोस् भनेर यसरी प्लास्टिक ओछ्याएर भुइँदेखि नै अनि माथि माथि यसरी छोपेर ल्याइँदैछ यस्तो। अनि त्यसपछि यहाँ टोयलेटको लागि घोचाहरू गाडियो। अनि यहाँनिर टहरा बनाउने ठाउँमा नक्सा निकालियो, नाप जाँच गरियो, घोचा कहाँ कहाँ गाड्ने, कति कति निकाल्ने भनेर। अनि सबै डोबहरू यसरी खनेर चाहिँ रेडी गरियो। आज अब रात पर्न लागिहाल्यो, 4 बजिहाल्यो। यसरी ठाउँ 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 डोब हानेको छ। आजको काम यति नै भयो। धेरै चाहिँ यो नाप्नुले नै, नक्सा पास गर्नुले नै टाइम लाग्यो। नक्सा भन्नाले यो कसरी गर्ने भनेर रूपरेखा। Hello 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 guys,
Hello गुरुज।
गोरु झऱ्यो उसले। नाप जाँच गरेर कहाँ कहाँ घोचा राख्ने भन्ने फाइनल गराउनु नै टाइम लाग्यो। आजको लास्ट क्लिप साथीहरू, यो चाहिँ हामीले यसरी एक सरो घोचाको डोब लाएर यसरी घोचा ठाउँ ठाउँमा अडाइराखेको छौँ। गाड्नु चाहिँ बाँकी छ। टोयलेट यति बनायौँ, यस्तो मात्रै गरियो आज। यसो रूपरेखा आयो नक्सा।
अब अर्को हप्ता बनाउने, शुक्रबार शनिबार। अब जान लागेको घरतिर। साथीहरू, आज चाहिँ टहरा बनाउने कामको तेस्रो दिन। हामी यहाँनिर यति धेरै बाँस भएको ठाउँमा आइपुगेछौँ। बाँस छान्नुपर्ने छ। अस्ति एक गाडी लगेको हो, फेरि अझै लानुपर्ने छ नपुगेर, त्यही भएर बाँस छान्नुपर्ने। आपा र म आएको आज चाहिँ। अस्ति लगेको बाँस चाहिँ यस्तो छिपेको छिपेकै, तर मसिनो यस्तो सानो सानो बाँस लगेको थियो। अनि घोचाको लागि चाहिँ अलिक ठुल्ठुलो बाँस छिपेको छिपेको हेर्न आएको। नयाँ लट झरेको रहेछ बाँस आज, त्यही भएर भने जस्तो बाँस पाइन्छ कि भनेर हामी आएको फेरि आज।
यो छोटो पनि छोटो रहेछ यो।
छिपेकै हो त्यो आपा, छिपेकै हो त्यो।
छिपेको छ, छोटो छ, खुट्टा हो कि खुट्टा हेर्नुपर्छ।
घोचाइ त होला नि, अब घोचाइ हो हुन त।
खुट्टा रहेछ यता, खुट्टा रहेछ यो माउले पारेको खुट्टा।
ए बाँस फेरि हेर्न आउँदैन आफूलाई त, अनि आपालाई लिएर आएको। आपाले त चिन्नुहुन्छ नि त बाँस कस्तो हो भनेर, त्यही भएर बाँस छान्न आपा ल्याएर आएको, गाडीमा हालेर लगेर बाँस झारिराख्ने आज। अनि अर्को हप्ता काम गर्ने फेरि। एक घन्टामा हामीले यति बाँस छान्यौँ। अलि छिपेको छिपेको ठुलो ठुलो घाना भनेर छानेको। कस्तो आयो, यस्तो छ हेर्नुहोस् साथीहरू। आपा बिचरा पसिना पसिना हुनुभएको छ। अनि त्यस्तै घाम लागिरहेछ, यस्तो बिजोग भयो कि बाँस छान्नु, छानेर गाडीलाई बोकाएर लाने त हो भनेको त राम राम राम। यस्तो थाकदेखि छानेर उल्टाइ पल्टाइ थाक यता र उता खोताल्दै गर्नु गाह्रो रहेछ।
33
कति भयो आपा?
33।
सबै लाँदम, सबै लाँदम।
त्यो यो 33 घाना भयो, त्यो घाना छुट्याएको छु। त्यसले 37 घाना त हुन्छ त्यो।
52, 50 52 घाना जति लानुपर्ने छ, भर्खर 33 घाना भयो अरे एक घन्टामा। राम राम राम।
34, 35, 36, 37, 39, 40।
बाँस छानिसकेर यसरी बारी लाउँदै गरेको अवस्था। 55 56 घाना बाँस छान्नलाई 3 घन्टा लाग्यो। राम राम राम। है है, 11 बजीतिर आएको होला हामी। 3 के अरे 1 बज्यो अहिले, 1:30। भोकले तिर्खले लहतरान परेको अवस्था। लौ त फिल्डमा आइपुग्यो साथीहरू। यस्तो बाँस आउँदैछ, गाडी यताबाट बारीको मुखमै आइपुग्छ है त। त्यो गाडी चाहिँ हल्ला गर्दै आउँदैछ बाँस यसरी बोकेर। ए स्कुटर हटाउनु पर्ने भयो अरे। आज डे 4 बारीमा आइपुगेको।
को पटक हो?
अस्ति शुक्रबार शनिबार आइतबार, त्यसपछि सोमबार कि मङ्गलबार हो, मङ्गलबार होला हामी बाँस झार्नु आएको। अनि आज आपा र मैले झारेको यो बाँसहरू सबै नारी दुखेर भोलि र पर्सि पल्ट त छानेको हो।
यत्रो धेरै सबै परेको।
छानेर अनि यहाँ ल्याउनु त ट्र्याक्टर ल्यायो, अनि यहाँ झारेको होइन। त्यो छान्नु चाहिँ यति रास थियो यो बाँस, त्यो रासदेखि सबै निकाल्नु पऱ्यो नि त, बाँस चलाउनु पऱ्यो नि त, भित्रभित्र थियो यो यस्तो ठुल्ठुलो फेद फेद, त्यो निकाल्दा चाहिँ क्या साह्रो परेको। ल खतरान उच्चल्दा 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 राम राम राम। रमाइलो भइरहेछ आज त धेरैजना भएर।
हामी चाहिँ बसिरहेछौँ होइन, अरू चाहिँ काम गरिरहेछ, हामी चाहिँ हेरिरहेछौँ।
दर्शक पनि हुनु पऱ्यो नि त कहिलेकाहीँ। घाँस काट्दै हुनुहुन्छ यता दिदीले।
यसैलाई सद्दर गरेको थिएन।
हामीले यहाँनिर यसरी बाँसलाई कट्टु लगाइदिइसकेका छौँ। कट्टुलाई के गरेको यो चाहिँ के हो, मिलाइदिएको होइन त?
यसरी बाँसलाई कट्टु लगाइदिँदै टाइट, अलि लुज लुज रहेछ।
लुज भएर टाइट गरिदिएको, फिटिङ गरिदिएको।
बाँसलाई कट्टु लगाइदिएको
छोराछोरीलाई
कहिल्यै नखुस्किने गर्ने।
मात्रै कट्टु फेरिदिएर भएन, बाँसलाई पनि फेरिदिने दिन आयो हाम्रो, के गर्नु र होइन।
बाँसलाई
यस्तो जमिन मुनि जाने भाग चाहिँ पानीले नमकोस् भनेर यो हाम्रो किबुको आइडिया। यस्तो खतरा वाटर बोतलहरू पनि हामीले यति एक भारी लिएको थियो, त्यो चाहिँ काम लागेन बाँस ठुलो भएर। अर्को अलि सानो सानो बाँस यस्तो खालको छ, अस्ति सुरुमा लिएको बाँस, त्यसलाई मात्रै काम लाग्ने भयो। ठुलो बाँसलाई चाहिँ अटेन। बोतलले पुगेकोलाई बोतल लाउने, नपुगेको जतिलाई प्लास्टिक लाउने सुरमा छौँ हामी। यसरी तपाईँहरूले पनि बाँसको घोचा धेरै वर्ष टिकोस् भन्ने चाहनुहुन्छ भने थोत्रे
पेप्सीको बोतलको कट्टु लगाइदिनुहोस्।
बोतलहरू भेला गरेर कट्टु लगाइदिनु होला। यसरी बाँस छान्दै हुनुहुन्छ। के हो हेड मिस्त्री त पछाडि हात लगाइहालेर बसिरहनु भएको छ त। पोजिसन चेन्ज गर्ने बेला भयो क्या हो, सुपरभाइजरदेखि हेल्परतिर झार्नुपर्छ क्या हो।
लेबरतिर हो।
त्यही त। के भयो अरे भाइ, के भयो अरे?
हामीले सेकुवा बनायो नि,
ए सेकुवा पुग्यो त्यहाँ त, पुग्ने रहेछ शशी, नापेको मैले। पुग्छ रहेछ।
बाँसको सेकुवा।
खै नापेको त्यो बाँसले अघिको त्यो उताको जतिको त छ। हामी भात खानु गएको बिहानभरिमा कतिवटा 6वटा घोचा र एउटा बोलो रेडी भयो एकतिरको। हाइ हाइ घामले त्यहाँ शीतल लाग्ने ठाउँ बनाएको। भात खानु गएको हामी।
लौ त हाम्रो डे 3 को काम यति भयो। हेर्नुहोस्, सबै घोचा गाडिसकेर माथि बलोहरू पनि तेर्साइसकियो। यसरी घोचाहरू मिलाउने ओर्ने काम भइराखेको छ। यस्तो यो चाहिँ दिउँसो शीतल लाग्ने, पानी पर्यो भने ओत लाग्ने, घाम लाग्यो भने शीतल लाग्ने काम ठाउँ बनाएको यस्तो भइरहेछ कामहरू दिनभरिमा। के को एक्सन दिनभरिमा यति गरियो काम। आज धेरैजना भयो, सबैजना सघाउन आउनुभयो।
छ इन्जिनियर को नेपाली? त्यहाँदेखि सबै हामी के के पो
आज डे 4 हो साथीहरू। आपा र मेरो चाहिँ डे 5। यहाँ बारीमा काम गर्न आएको। अनि ऊ परको यो फार्म चाहिँ नानाको, यो ठुलो तेर्सिएको फार्म चाहिँ नानाको। अनि त्यहाँदेखि हाम्रो चाहिँ यता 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 आएर यहाँनिर ठ्याक्कै छलियो। यहाँनिर चाहिँ हाम्रो यो रुखले छलेकोमा छ, यति नजिकमा हो। जेस यहाँदेखि अलिअलि देखिँदो रहेछ हामीले बनाउँदै गरेको बाँसको घर। यो हाम्रो काम गर्न आइसक्नु भइसकेको हो किबुहरू। बिहानै काममा काम गर्नुको लागि आउँदै गरेको हो हामी। 5:30 भयो होला, कति बज्यो? 5:40 भइसकेछ। हेरौँ आज कति काम गरिन्छ।
आज चाहिँ कोठा पार्टिसनको पालो, त्यही भएर भाटाहरू बाँध्न थालेको यसरी बारको लागि, यहाँ पछि टिन बाँध्नको लागि।
सोल्टी अनि यस्तो जल्दो बल्दो उमेरको सोल्टी राजालाई नदेखाएर हुन्छ?
शशी अनि उहाँ सोल्टी अनि भेना, रेग्मी भेना, अनि यता छोरा।
के भयो छोरो, के भयो?
हजुर बेहाल भयो।
बेहाल भयो जिन्दगी भइगएको।
यति सबैजना सघाउन आउनु भएको है त हामीलाई आज।
कोठाको पार्टेसन सकाउनु मुस्किल पर्यो, हिजै सिद्धि गएको भन्ने जस्तो लागेको थियो। आज पनि यही बाँस हल्लाकैमा बितिरहेछ दिन।
छोड्नु
पार्टेसन सिद्धिन लाग्यो तर यसरी हाम्रो गाडी आयो है, सामान लिएर, हाम्रो सामान लिएर गाडी आयो। बस बस बस।
छानाको लागि टिनहरू के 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 लिएर आइपुग्नु भयो, सामान ल्याएर।
लो लो, पहिलो छाना चढ्दाखेरि कस्तो फिलिङ भइरहेछ त किबु?
बाफ्रे के कहाँ हो त्यो, कहाँ हो कोही जान्छ हो?
हौ त्यहाँ
ठिकै छ त, राम्रै देख्नु भयो मिलाएर।
10 फुटे चाहिँ तल हो
7 खोला त्यहाँ त
होइन, 10 फुटे यतापट्टि भनेको मैले छानाको।
त्यो त 12 होला।
ए 12 पो होला, 12 फुटे उँभोपट्टि 8 फुटे हो क्यार। या त
छाना त 12 फुटे 12 फुटे ल्याएको रहेछ त अनि।
कहाँ छ अब यिनीहरूमा हुँदैन अरे, जुन यो त जता लाउन भन्ने छ,
हुँदैन रे। नै पो राख्नुपर्छ हो र। भनेपछि यसलाई घोप्टो चाहियो अब।
जुन त्यो पेन्टिङ आउँछ नि त्यसमा चाहिँ
यो चाहिँ यस्तो होला।
पेन्टिङ चाहिँ माथिपट्टि टुप्पोपट्टि
यो आउँदैन अरे त।
पेन्टिङ माथिल्लोपट्टि बाहिरपट्टि देखाउने।
त्यसरी त फेरि मिल्दै मिल्दैन नि।
सैला के गरेको
कोदाली खनेको हेर्न यसरी खोल्नुपर्छ।
हो?
काटिदिएर बसेको थिएँ कि 10 वर्ष जति भयो कि
बल निकालौँ है, निकालौँ ल। त्यसो भए हामीले त अलिअलि भए पनि यसो बिहान बेलुका खनिरहेकै हो।
ढाड दुखेर तर
ए त्यो त एक दुई दिन खनेपछि बानी भइजान्छ नि।
हो र 2 दिन खुल्ने त मेलै छैन रहेछ दाजु। हेर्न यत्रो खनिसक्यो।
यस्तो साथीहरू, आज कति डे 5 मा चाहिँ यस्तो गरिँदैछ। आज 2 बज्यो यतिखेर हामी आएर आज थालेको यो एक पत्र माटो यसरी खुर्काउँदै फेरि प्लास्टिक बिछाउँदै अनि फेरि त्यही माटो प्लास्टिकमाथि राख्दै गर्नु थालेको। एक लाइन चाहिँ यसरी सटटै बिछाए सकिहाल्यो, राम्रो भइगएको छ, भइसकेको छ। अब अलिकति बाँकी छ, यति चाहिँ बाँकी छ। यहाँदेखि सैँलीले खन्दै गरेकोदेखि यति एक पाटा बाँकी छ भनौँ न। एक पाटा चाहिँ सकिसकेको। यस्तो यसरी प्लास्टिक माटो मुनि अलिकति प्लास्टिकमाथि माटो राखेपछि चाहिँ सुक्खा हुन्छ, घर चिसो हुँदैन भनेर यस्तो आइडिया साइली आमाले हाल्नु भएको आइडिया यो चाहिँ।
आइडिया मैले लगाएको होइन, मलाई पनि साथीले दिएको हो।
साथीहरूले कसले सुनाउनु भएको अरे, जे होस् राम्रो आइडिया सेयर गर्नुभएछ हाम्रो साइलीसँग, त्यही भएर यस्तो हुँदैछ। अनि घर चाहिँ यस्तो छाइसकियो। अस्ति डे 4मा चाहिँ एक सरो तल्लो लाइनको च्यादर टिन ठोकिसकेको थियो। आज एक लाइन माथिल्लो लाइन चाहिँ बुढो र किबुले ठोकिसक्दै हुनुहुन्छ। यस्तो
मिल्छ भने यसमा चाहिँ कसौँ
यस्तो हाम्रो घर। किबु आज आउनुभएको कति छिटो मेलो सकियो सकियो नि त, सर्यो सर्यो नि त।
बाबाको मुड अन भएछ त,
किन?
गीत गाउनु थाल्नुभयो नत्र निशाले झन्डै।
ए त्यो बिचमा चाहिँ धेरै अग्लो देखियो त किबु।
लेख्यो भने त म भट्ट दिइहाल्छु नि।
ऊ त्यो पर बाँस जोड्ती भएकोमा चाहिँ अग्लो उठिरहेछ त छाना, त्यस्तै हो?
जोडीमा उता बाँस ठुलो भयो,
ए अलिकति बाँस जोड उठिरहेछ, ए छाना डाँडा डाँडा र होचो भएछ।
सानो बाँस। यो कति बाँस? अलिक अलिक
जे होस्, अब पार्टिसनको काम बाँकी नै छ, बार्नुपर्ने वरिपरि बाँकी नै छ। राम राम राम, कति छ कति छ काम त। जे होस् यतिको बन्यो डे 5मा। अझै पनि डे 5 बाँकी नै छ, सकिन्छ होला अलिक धेरै त बेलुकासम्ममा। यस्तो अस्ति डे 4मा चाहिँ बेलुका यति गरियो भनेर देखाउनै बिर्सेछु, थाकेर लोद भएर फर्केर गइहालियो।
मुनि यसलाई समेत बाँध्नुपर्छ त्यो।
बजारै हेर्दा काम जस्तो छैन।
होइन राम्रै छ आपा, थपेर ल्याएको थियो नि, अस्तिको त्यही रहेछ। अनि
यो काट न।
गाइस हाम्रो चाहिँ खाजा खाने समय भएको छ।
त्यो त झन् परपरै जमेर
म अहिले काटिदिन्छु नि त, यहाँ काटिहाल्नु नि त। आपा लिनुहोस् न। खाने हो त्यो चाहिँ हामी चाहिँ खाजा खाँदैछौँ गाइस।
हो।
खाँदैन अहिले।
वाउ, चराको र उहाँ पो रहेछ।
चरा कराएको सुन्यो,
पढ ल, चरा र छेमा
के भनेको थियो?
कुकु कुकु गर्छ।
कुकुर
चरा होइन,
म हुर्काएको डोले सिना सोलै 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 भन्छन् हामीले।
के भने अरे? फाल्टै आइहाल्दो रहेछ, युनिक हो क्या मान्छे नै। म
फेरि गर न अर्को।
ब्याट्री हाल्नुपर्छ अब त।
अर्को one more time please please.
No no no, छोड् नै।
अब यहाँको
आज डे 7, बिहान बिहानै आइपुगेको छौँ घर बनाउने काममा। यति चाहिँ भइसकेको छ कामहरू, अब फिनिसिङ हुँदै जाँदैछ है त। पार्टिसनहरू सिद्धिन सिद्धिन लाग्यो, यहाँनिर अलिकति बाँकी छ। यस्तो छ साथीहरू, कुलेसो खन्नु पनि अलिक गहिराउनु पर्नेछ। बलेसी यस्तो टोयलेट बनाउनु बाँकी छ नि। यस्तो यस्तो राम्रो शीत परिरहेछ बारीको झोडीमा, झारहरूमा, सर्स्युको बिरुवाहरूमा। अनि टोयलेट चाहिँ यता सार्ने अरे बुढोले, अस्ति खनेको खाडल काम लागेन अरे, तल्लोपट्टि थियो नि त त्यो चाहिँ, अनि उत्तरतिर पर्दो रहेछ अरे त्यो चाहिँ, त्यही भएर यहाँ सार्ने भनेर यसो गरिराख्नु भएको छ। के गर्नु छ र, एक दिनभरि खनेको खाडल चाहिँ सार्नु लाउँदै हुनुहुन्छ यहाँनिर। ऊ तल रेडी गरिसकेको आपाको उद्धोपट्टि त्यो कालो प्लास्टिक भएकोमा। यस्तो आइडियाहरू चेन्ज गर्छ हाम्रो घर बनाउने इन्जिनियर चाहिँ उहीँ हो, नक्सा डिजाइन निकाल्ने। लास्टमा आएर 5जनाले एक दिनभरि खनेको खाडल चाहिँ यहाँ सार्ने रे।
के बनाउनु पर्ने थियो अब यसमा चाहिँ बिहा पुग्दैन,
के गर्नु छ र?
पुगेन, तिन पातले पनि अलिकति पुगेन।
तिन पात त जाँदैन लानु चाहिँ त्यति।
तल्लोपट्टिदेखि देखाउँछु है त म। हाम्रो घर यस्तो हुँदैछ आज सातौँ दिन। चराहरू कराएको सुन्नु न। 5:30 भयो, हामी आइपुगिसक्यौँ। यो चाहिँ तल्लोपट्टि हो। यस्तो।
हेलो गाइज, आज चाहिँ यस्तो हुँदैछ। यहाँ चाहिँ कोपाले बाल्नु भएको झाँक्रा झाँक्रीहरू गाइज, धुवाँ यस्तो छ।
यहाँ चाहिँ यस्तो भइरहेछ गाइज, मामसिप्री अनि यहाँ हेलो
हेलो गाइस, के हुँदैछ?
के हुँदैछ गाइज हेर्न सक्नुहुन्छ, यस्तो छ।
के हुँदैछ?
बाहिर चाहिँ गाइज यस्तो हुँदैछ।
लु मलाई केटा
हेलो हाई, यहाँनिर चाहिँ टोइलेटको खाल्डो खन्दैछौँ गाइज।
ल अलि साह्रो खोसेर अब यसरी खोसेर हात थप्दैन पनि। ए तपाईँ फेरि भिडियो ए म त यस्तो भइहाल्यो।
यहाँ त्यहाँ तल चाहिँ चेतन छ।
ए के यता निकाल्ने बेला हो कि यो गोलो
चार्ज गरेर आउनु है, एकछिनमा लिएर आउनु। के खिचेको?
भिडियो। पर चाहिँ नोवेल छ साइकलमा, अलिक पर निकेश, उनीहरू चाहिँ साइकल खेल्दैछ। रिसीमा ऊ यहाँ छ।
खतरा झरी पर्यो साथी हो। आज चाहिँ डे 8 हो, आठौँ दिन। भित्रभित्रै काम गर्ने काम छ र मात्रै हो, नत्र भने बिजोग बनाएको छाना लगाइसकेको बारिसकेको भएर मात्रै हो। यस्तो समाउने कामहरू गर्दै गरेको भित्रभित्रै ढोका लाउने कामहरू गर्दै हुनुहुन्छ। यता पानी पर्यो, पानी पर्यो, खतरा पानी पर्यो, खतरा। हाम्रो कोठाको डिजाइन यस्तै हुन्छ साथीहरू। यतापट्टि बार, यतापट्टि ढोका, यतापट्टि बार, यतापट्टि पनि बार, अनि यतापट्टि यो प्लेन सिट हो, सिसा जस्तो देखिने यो प्लेन सिट, अनि फाइबर, प्लेन सिट होइन फाइबर। राम राम राम, कत्रो पानी परेको। यतापट्टि जाली, है है। हिजोतिर त अलिअलि सिमसिम आउँथ्यो मात्रै, यस्तो खतरा पानी परेको चाहिँ आज पहिलो पटक हो टहरा बनाएपछि, हाम्रो महल बनाएपछिको पहिलो झरी पर्यो त। है है। पर घर बनाउँदै हुनुहुन्छ त्यहाँ। यतातिर यत्रो यत्रो बिल्डिङ छ, के रे यहाँनिर पनि घर छ। यस्तो पानी पर्यो। हो।
लौ है त, हाम्रो महलको रुम भिजिटहरू गरौँ हल्का रूपमा। यहाँ एउटा कोठा छ, अनि त्यसपछि यो बिचमा प्यासेज भइहाल्यो, अनि यतापट्टि अर्को कोठा, अनि त्यसपछि यतापट्टि अर्को कोठा, यो चाहिँ किचन हुन्छ पछिलाई। अनि त्यसपछि यहाँ चाहिँ सिकुवा, हाम्रो प्यासेज, सिटिङ रुम, सिकुवा जे भने पनि भयो। यतापट्टि एउटा ठुलो कोठा छ। पहिला यहाँ उँधोपट्टि टोयलेट हुने भनेर बाटो राखेको, त्यसलाई नि कोठामै गाभिदिएकोले त्यो एउटा कोठा चाहिँ ठुलो छ, टोयलेट सारिहाल्यो। अनि यतापट्टि अर्को कोठा, यतापट्टि अर्को कोठा, अनि यतापट्टि ढोका।
यसरी नै भिडियो नखिचेको कतिवटा दिन बितेपछि हाम्रो टोयलेट बन्यो। अनि त्यसपछि अगाडिदेखि हेर्दा हाम्रो घर यस्तो छ, पछाडिदेखि हेर्दा यस्तो। धान पनि रोप्यौँ, अस्तिको भिडियोमा पनि हेर्नुभयो होला। अब अर्को भिडियोमा पुरा घर देखाउने छु। अहिलेलाई बाई बाई।